विपक्षी दलले त शुभकामना दिने भन्दा पनि यो सरकार नै विदेशीले बनाइदिएको हो, बारबरा फाउन्डेसनले बनाइदिएको हो भन्ने गम्भीर आरोप लगायो नि।
त्यो त अब प्रमाणसहित आउनु पर्यो नि, हावामा कुरा गरेर भएन नि। हावामा कुरा गर्ने मान्छेहरू धेरै छन् होइन।
अह अह
अब सरकार चाहिँ बनाउने चाहिँ जनताले हो क्या, बारबरा फाउन्डेसनले होइन।
हजुर। अह
सरकार चाहिँ जनताले बनाउने हो। कसरी भन्दाखेरि जनताले योग्य सक्षम उम्मेदवारहरूलाई जिताएर चाहिँ पठाएर, संसदमा पठाएर अनि सरकार बन्ने कुरा हो।
अह
बारबरा फाउन्डेसनले आएर यहाँ चाहिँ सरकार बनाइदिने होइन। कसैको व्यक्तिगत फाइदाको लागि नभएर देश र जनताको हितको लागि र खास गरी हाम्रो भाइ बहिनीहरूको लागि, विद्यार्थीहरूको लागि, भावी सन्ततिहरूको लागि राम्रो शिक्षा पाउन् भन्ने एउटा वातावरण चाहिँ स्कुलमा, अब के अरे प्राविधिक शिक्षालयमा र विश्वविद्यालयमा त्यस्तो किसिमको राम्रो शिक्षा शैक्षिक वातावरण बनोस् भन्ने कुरा हो। त्यहाँ चाहिँ कुनै कसैलाई तलमाथि पार्ने हटाउने भन्ने कुरा होइन। त्यसैले त्यो कुरा चाहिँ अगाडि बढोस् भन्ने एउटा कुरा हो शिक्षाको लागि। र दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन भन्ने विषय चाहिँ सरकारले सुन्नै पर्छ, सुन्नै पर्छ। अहिलेसम्मको कोही सरकारले सुनेन, अनि अबको सरकारले, अहिलेको सरकारले यो पनि सुन्नु पर्यो। एउटा कानले सुनेर अर्को कानले नउडाउनुहोस् भनेर चाहिँ मेरो एउटा सुझाव दिएको छु। अब किन त्यो किन भनेको हो भने विज्ञान प्रविधिको विकास नगरिकन देश विकास हुँदैन। जस्तो सुकै सुशासन ल्याए पनि अनि आखिरमा विज्ञान प्रविधिको विकास गरेर के अरे अर्थतन्त्रको विकास गरेन भने भ्रष्टाचार भन्ने कुरा हट्दै हट्दैन। भ्रष्टाचार भन्ने कुरा जब मानिसहरू चाहिँ ले काम पाउँदैनन्, रोजगारी पाउँदैनन्, उनीहरूलाई बाँच्नको लागि केही उपाय छैन भनेदेखि अनेकौँ उपाय सोध्छ मान्छेले, अनि भ्रष्टाचारीहरू भइदिन्छ, अनेकौँ किसिमका अशान्तिहरू आउँछन्। त्यसैले विज्ञान प्रविधिको विकासको लागि, नवप्रवर्तन अनुसन्धान आविष्कारको लागि चाहिँ एकदमै जोड दिनै पर्छ। यसलाई प्राथमिकता नम्बर 1 मा राख्नुपर्छ।
तपाईँको चाहिँ के छ माग, केही छ कि छैन माननीय?
मेरो माग त्यही हो, अहिले जे भने त्यही हो मेरो माग होइन।
अरू माग केही छ कि?
माग अघि चाहिँ मैले भनिसकेँ नि, शिक्षामा राजनीतिकरण गरेर शैक्षिक सुधार के अरे राजनीतिकरण निर्मूल पारेर शैक्षिक सुधार गर्नुपर्छ होइन। अनि विज्ञान प्रविधिको विकासमा चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्छ। यही हो माग चाहिँ, अरू छैन। अरू त राजनीतिक कुराहरू हो, राजनीतिक कुरा मलाई आउँदैन होइन। त्यही।
मान्यज्यू, अनुभव कस्तो रह्यो आज पहिलो दिन?
अरे अनुभव त राम्रो भयो नि।
एउटा कुरा बताइदिनु न, यो संसदलाई चाहिँ कुकुरको टाउको देखाएर खसीको मासु बेच्ने थलो भनेर प्रचण्डले भन्नुभएको थियो। तपाईँले आज पहिलो दिन संसद छिर्दै गर्दा कस्तो अनुभूति गर्नुभयो?
होइन, त्यो अब कस्तो हो, पहिला पहिला कस्तो थियो पहिलाको संसदहरू त्यो थाहा भएन मलाई।
हजुर
अब चाहिँ अब अहिलेको सांसद पनि कस्तो हुन्छ भन्ने कुरा भविष्यले बताउने कुरा हो।
हजुर
अहिले पहिलो दिन त एउटा औपचारिक कुरा हो, चाहिँ पहिलो बैठक हो।
अह
सबै यो चाहिँ खास गरी अहिलेको नयाँ सरकारलाई चाहिँ एउटा शुभकामना दिने र चाहिँ कार्यक्रम अगाडि बढाउने भन्ने हो।
हजुर अह तर प्रतिपक्षी
त्यस कारणले आजको एक दिनको कुराले त्यो चाहिँ पछिको कुरा थाहा हुँदैन।
दलले त शुभकामना दिने भन्दा पनि यो सरकार नै विदेशीले बनाइदिएको हो, बारबरा फाउन्डेसनले बनाइदिएको हो भन्ने गम्भीर आरोप लगायो नि।
त्यो त अब प्रमाणसहित आउनु पर्यो नि, हावामा कुरा गरेर भएन नि। हावामा कुरा गर्ने मान्छेहरू धेरै छन् होइन।
अह अह
अब सरकार चाहिँ बनाउने चाहिँ जनताले हो क्या, बारबरा फाउन्डेसनले होइन।
हजुर। अह
सरकार चाहिँ जनताले बनाउने हो। कसरी भन्दाखेरि जनताले योग्य सक्षम उम्मेदवारहरूलाई जिताएर चाहिँ पठाएर, संसदमा पठाएर अनि सरकार बन्ने कुरा हो।
अह
बारबरा फाउन्डेसनले आएर यहाँ चाहिँ सरकार बनाइदिने होइन।
अह अब
भनेपछि पुराना दलले अलि हावा कुरा गर्ने रहेछन् क्या हो?
यो भदौ
पुरानो दलले होइन, नेपालमा धेरै मान्छेले हावा कुरा गर्छ सबै।
मान्यज्यू, भदौ 23 र 24 गतेको घटनालाई लिएर केपी ओली र रमेश लेखक नैतिक रूपमा जिम्मेवार हुन् भनेर जुन कार्की आयोगले सिफारिस गर्यो त्यही आधारमा उनीहरू पक्राउ परेका छन्।
उस
तर उनी सम्बद्ध पार्टीहरू यो प्रतिशोध भयो भन्छ, तपाईँ के भन्नुहुन्छ? यो के हो यो खास?
होइन, जिम्मेवारी त लिनै पर्यो के। सरकारमा भइसकेपछि, सरकारमा भएर सरकार प्रमुख भइसकेपछि जिम्मेवारी लिनु पर्यो नि।
हजुर हजुर
जस्तो मानौ मेरो कुनै एउटा संस्था छ होइन, मेरो संस्थामा कोही मान्छेले बदमासी गरिदियो, बदमासी गरेर अब नराम्रो काम गर्यो भने
अह
दिएको छ त नि यहाँ तल छ क्या तल तल तल।
एउटा संस्थाको प्रमुखको हैसियतले मैले जिम्मेवारी त लिनु पर्यो नि।
अह
अनि राम्रो राम्रो कामको चाहिँ जिम्मेवारी लिने, अनि आफूले गरे आफूले शासन गर्दाखेरि कुनै गल्ती भयो भने गल्ती भएछ, जिम्मेवारी त मेरै हो भन्नलाई किन गाह्रो भएको के, त्यो कुरा चाहिँ सोच्नुपर्ने कुरा हो।
हजुर। ल।
हस्।